अब कहाँ जाने? समुद्रतिर? कता, यता कि यता?
यता जानु न। लगभग अब समुद्र आइसक्यो हामी। समुद्रको छाल अलग्गै मजा यहाँको।
चलो तुम्हारो भिडियो।
उसको फोटो खिचिदिनु। यो हो मेरिना पार्क। ऊ त पल्लो जो आइल्यान्ड देखिन्छ त्यो रोस आइल्यान्ड भन्छ त्यसलाई। यहाँबाट जान बोट चाहिन्छ, तर आज हामी टाइम छैन, हामी आज गइन्न। ल कस्तो लागेछ घुमाइ?
एकदम राम्रो, फ्यान्टास्टिक छ एकदम है। सिन पनि बहुत राम्रो छ।
ऊ त्यो आइल्यान्ड के भन्छ त्यो आइल्यान्ड?
ऊ त्यो जो देखिरहेको छ तपाईँको अगाडि या मेरो अगाडि होइन, त्यो चाहिँ रोस आइल्यान्ड भन्छ। पहिला ब्रिटिसको टाइममा चाहिँ त्यहाँ राजधानी भन्थे होइन, राजधानी भन्ने कुरा थियो।
ए
अनि चाहिँ राजधानी नै थियो रोस आइल्यान्ड भन्ने यहाँको होइन, धेरै वर्ष अगाडि। यस्तै छ। अनि यो सिनहरू एकदम धेरै रमाइलो छ है। पर्यटक इलाका हो, जहाँ भए पनि एकदम राम्रो।
आउने राम्रो छ।
ल
हजुर एकदम रमाइलो लागिरहेको छ मलाई आज समुद्र घुम्न पाउँदाखेरि। एक्साइटिङ एकदम मुड एकदम राम्रो भइरहेको छ। यो समुद्र हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो समुद्र पनि एक नम्बर छ। तर आज हामीसँग टाइम एकदम कम भएको हुनाले आज हामी पुरा घुमाउन सकेनौँ। त्यसपछि तर यो सिन चाहिँ हामी यहाँबाट देखिरहेको छौँ एकदम उहाँ यहाँबाट सबै यो गरिरहेको छ। त्यसपछि यिनी बोटहरू हुन्छ, यो बोटहरू तपाईँको उता अर्को आइल्यान्ड अर्को डाँडामा, मतलब हाम्रो नेपाली भाषामा भन्दा अर्को डाँडामा जाँदा यो बोटहरू प्रयोग गरेर जानुपर्छ। त्यसो बाटो छैन, बाटो सिर्फ यहाँसम्म सीमित छ। बस यति नै हो यहाँको, यति नै हो यहाँको। अब बस यो यही हो। अब समुद्र घुमियो, अब अलिकति अब चाहिँ सेलुलर जेलतिर जाने विचार छ।
अनि फेरि गन्तव्य चाहिँ यहीँसम्म हो हजुर?
होइन, अब सेलुलर जेल जाने, सेलुलर जेलबाट अब चाहिँ रुम जानुपर्छ त्यो, किनकि यहाँ गर्मी छ, गर्मी भइसक्यो, 10-11 बजिसकेछ। ल
ल ल ठिकै छ, राम्रोसँग इन्जोयमेन्ट गर्नुहोस् है।
हजुर हजुर,
ल ल ठिकै छ, बहुत राम्रो रमाइलो लाग्यो आज। यी हाम्रो साथी पनि यता आउँदैछ एउटा।
यहाँबाट गएर यसो आउँदा हुन्न?
ल
यहाँबाट गएर यसो आउँदा हुन्न?
भइहाल्छ भइहाल्छ, अझै यस्तै गरिदिइराख्नु।
तपाईँको सुटिङ गर्ने गर्नु।
के गर्नु?
यही हो समुद्री जीवन। यहाँ समुद्रैबाट माछा समुद्रैबाट मार्छ। स्कुल जाने यहीँ बोटबाट हो, कतै ड्युटी जान यहाँबाट त्यो डाँडामा, त्यहाँबाट त्यो डाँडामा जाने भने बोट प्रयोग गर्छन्। यहाँ बसको त्यति सुविधा छैन खासै, बस कम्ती छ यहाँ, किनकि यहाँ धेरै जस्तो बोटमै जाने आउने गर्छन् मान्छे।
जा सकता है घूमने के लिए। हाई गाइज, एकदम एकदम ठिक छ, एकदम एकदम बढिया फिल भएछ है, मजा आएको छ, मजा आएको छ।
कस्तो छ फिलिङ? How to feel? ल
यहाँ दृश्यहरू धेरै राम्रो, अनि फेरि यहाँको वातावरण हावा अति राम्रो, धेरै रमाइलो भइरहेछ।
यसरी मान्छे चढाउँछ। ती आयो, अब ती यही हो काला पानी भन्ने, ये काला पानी। सायद मेरो यहाँबाट हान्नु त म माथि जान्छु त्यो है त, यहाँ
कहाँ माथि? ल ल
भयो।
सुस्त तस्लिम जाएगा, जाओ। उधर भी जाना है,
जाएगा बैठो सुन।
उधर भी जाना है।
कहाँ में जाएंगे?
ठिक छ, यही हो समुद्रको मजा ल्याइरहेको एकदम। यी चारैतिर यस्तो यस्तो रमाइलो छ जे होस् सिन। यताबाट घुमाउनु न यसरी। ल अब यता सरर आउनु ल। हो यस्तो यो सिन भनेको विकास छ, विकास। ल ओके, अब म पिन्जराबाट निस्किँदैछु। ल अब हामी अझै अझै अगाडि जाँदैछौँ। अझै अगाडि गएर अझै चाहिँ केही न केही नयाँ नौलो केही हेर्नुपर्छ। धेरै डेभलप भइसकेछ। ए पानीको जीवन यस्तो, पानीको जीवन।
वो फोटो मारेको
फोटो उटो परेन अरू।
जाओ वो उधर वहाँ में जाओ।
यता हेर्नु त।
हाँ
त यो धेरै दिनपछि यहाँ घुम्न आइयो।
हाँ हाँ
घुम्न आएपछि यिनीहरूको हालत यस्तो छ।
हाँ खोसा खोसा
त्यसपछि ठिकै छ, अब राम्रो छ, मजा आइरहेछ। ल भन्नु कस्तो छ
धेरै रमाइलो है, बहुत राम्रो छ, धेरै रमाइलो छ। यो यताउति हेर्दाखेरि राम्रो लाग्यो, सबै ठिक छ एकदम।
समुद्री जीवन है यो?
एकदम। यहाँ चाहिँ सबै पर्यटक इलाका हो।
के भइरहेछ ल्याउनु त, ल्याउनु हेर्नु।
ल भाइ, ल भन।
यहाँ अब आफ्नो
गर गर गर।
यहाँ सबै आफ्नो अब रोजगारीको लागि यहाँ के के गर्दैछन्, यो बिहान बिहान के गर्दैछन्। राम्रो छ यहाँको। अब उनीहरूले यो बाँध्दैछन्, के यो नयाँ बनाउँदैछन् जस्तो छ है।
ल ल ल ल
यो ड्रम त, यो ड्रमको ऊपर क्या डालोगे? ड्रमको ऊपर क्या डालोगे?
ल जाउँ हो।
सल्ल घुमाइदिनु। यो बम्बु फलेट, यो बम्बु फलेट होइन र यो।
होइन, light house, light house island भयो।
हेर
रमाइलो छ। ल भयो ल।
ए मलाई लाग्छ अझै यो ठाउँ तीव्र गतिमा विकास हुँदैछ। अझै पनि यहाँ काम चलिराखेको छ, केही न केही बनाइराखेको छ, टुरिस्टहरूलाई आकर्षित बनाइराखेको छ यो ठाउँले। गजब ठाउँ छ, गजब छ, सस्तो अनि राम्रो घुम्ने ठाउँ नेपालीको लागि बहुत राम्रो छ। यो यहाँ आउनु होला टुर गर्न। तपाईँको यहाँ आउनलाई नेपालदेखि कलकत्ता फ्लाइट, त्यसपछि कलकत्ताबाट यहाँ अन्डमानको 2 घन्टामा कलकत्ताबाट पुगिन्छ। अनि यहाँ आएर टुर एन्ड ट्राभल सबै, अब होटल रेस्टुरेन्ट लाइन सबै छ, समुद्री बिच छ। यो त के हो र, अरू पनि थुप्रै छ। अब यसो टाइम मिल्यो भने त्यो पनि म हाल्नेछु।
Sea bike, sea plane, sea bike.
C बाइकहरू यहाँ छ। अझ यहाँ थुप्रै यहाँ बिचहरू छ, चिडिया टापु छ, वन्डुर छ, अनि कार्बिन चोक छ, अनि के के अरू के के थुप्रै बिचहरू छ। त्यहाँ गएको छैन, टाइम मिल्यो भने त्यो पनि म हाल्नेछु। ल अब हामी यहाँ जानेछौँ। यहाँको प्रसिद्ध ठाउँ एकदम अङ्ग्रेजको पालाको सेलुलर जेल भन्छ, त्यो त एकदम फेमस छ इन्डियामा, र इन्डियामा नभई पुरै वर्ल्डमै फेमस छ त्यो सेलुलर जेल भन्ने, हो कि नै दाइ? सेलुलर जेल
हो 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 हो।
हो, राजीव गान्धी होइन यो। अघि हामी यहाँबाट पसेर उताबाट एक राउन्ड घुमेर आइयो। अब चाहिँ हामी सेलुलर जाने हो।
एकदम सिधै पहाड छ, यही चढ्ने हो, यही चढाइ। यहाँदेखि माथि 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 चढ्नुपर्छ। अब यो सिँढी हेर्नुहोस् है, आखडाङ बखडाङ सिँढी। ए
स्वयम्भूनाथको जस्तो छ।
काठमाडौँको स्वयम्भूनाथको याद आयो मलाई यो चढ्दा। 10 बजेको छ, अलिकति गर्मीले पसिना पनि आइरहेछ।
क्या याद है ना?
200-300 सिँढी।
अब हामी परबाट आइयो। नहल्लाइकन आउनु, त्यति बसिरहनु न। बहुत चढाइ छ यो। यो के को ताल हो यो? पानी छ त यहाँ। के को बुट्टा हो यो? बहुत ठुलो छ त है, बयर हो। ल आउनु। ऊ हामी तलबाट आइयो। के थाक्नुभयो?
थाकियो।
हो?
यत्रो सिँढी चढ्दा छ, कमसेकम 80-90 वटा स्टेप छ।
कति सिँढी छ? 80-90 भन्दा धेरै जस्तो लाग्यो मलाई त। यहाँदेखि ऊ तलैदेखि घुमाउरो छ अझ।
धेरै घुमाउरो, धेरै घुमाउरो लाग्यो।
त्यो ताल चाहिँ के हो त्यो ताल?
यो चाहिँ यहाँको सबै नालाबाट आएर त्यहाँ झर्ने रहेछ होइन। अनि फेरि त्यहाँ जम्मा भएर चाहिँ त्यहाँबाट सप्लाई हुन्छ, बाटोमा धेरै पानी पऱ्यो भने है।
ए
त्यस्तो हुनेछ।
हजुर,
त्यही छ, अरू छैन, सब ठिक छ। गरम भयो, ल जाउँ।
दुई ठाउँ थकाइ मार्ने हो यार यो सिँढी चढ्दाखेरि।
दुई ठाउँ थकाइ मार्यो। थकाइ माऱ्यो उताउति थकाइ भयो आएको।
ल हिँड्नु जाउँ। तस्लिम, और कैसे लगा यार तुमको इधर घुमाया? अच्छा लगा?
हाँ।
ये हमारा भाई बंगला बंधु है, ये हमारे साथ घूमता है, यो हामीसित घुमिरहेछ। आज यसलाई पनि घुमाइदिएको हामीले यहाँ देखेको छौँ, त्यही भएर यसलाई यो नयाँ मान्छे यसलाई घुमाइदिएको हो। अब हामी सेलुलर जेलमा पस्छौँ। सेलुलर जेल चाटामको बस आयो त यार। ए हेर्नु सेलुलर जेल, ए यो नक्सा बाहिरै। अब चाहिँ भित्र पस्न खै टाइम अब छ कि छैन, कुन टाइममा खुल्छ होइन। यदि खुल्छ भने हामी भित्र पनि पस्नेछौँ। यदि क्यामेरा एलाउड गऱ्यो भने,
हाँ कर
यदि क्यामेरा एलाउड छ भने हामी भित्रको पनि तपाईँहरूलाई देखाउनेछौँ। साइडमा सर पार्क छ, यो पार्क उतापट्टि यो समुद्र छ।
सबै
यिनी शहीदहरू हुन्, पहिला अङ्ग्रेजको जमानामा एकदम वीरगति प्राप्त गरेका यो सबै मूर्ति यहाँ छ। हो यो मूर्ति, हो यो मूर्तिहरू देख्नुभयो होला तपाईँहरूले। होइन, म राम्रोसँग देखाइदिन्छु। यिनी मूर्ति। त्यसपछि बाहिर यस्तो मूर्ति राखेको छ। अनि यो सेलुलर जेल हो। ए हो, यही हो हेर्नु सेलुलर जेल भन्ने। अङ्ग्रेजको जमानामा जब मान्छेहरूलाई कैद गर्न यहीँ ल्याउँथ्यो, हेलिकप्टरबाट छोडेर यहीँ राख्थ्यो, यहीँ सेलुलर यही भित्र राख्थ्यो। अब यो भित्र के के छ हामी हेर्न जाँदैछौँ। सेलुलर देख्दै राम्रो लाग्छ एकदम। अब यो भित्र गइन्छ, हामी यो भित्र गइन्छ है। यो भित्र गएर के के छ हेर्न पर्छ। यो सेलुलर जेल भनेको यस्तो हो, जो अङ्ग्रेजको पालामा पुरा हेलिकप्टरबाट मान्छेलाई यहाँ छोडिदिन्थ्यो र अनि यहाँ आफै मर्ने, आफै मार्ने, किरा मकौराले खाने जस्तो देश हो। तर अहिले चाहिँ डेभलप भएर हल्का सिटी र एजुकेसनमा अगाडि छ यो ठाउँ। तर सेलुलर जेल चाहिँ एकदम फेमस हो। यो भित्रको हामीले देखाउँछ ल।